यहाँको सिस्टम चाहिँ यस्तो हुन्छ, अब यहाँ कुन खाने टक्क चुज गर्ने होइन। आज त सुगर लेभल चाहिँ फुल हान्नुपर्छ फेरि फ्याम। सुगर लेभल भन्ने कुरा चाहिँ एकदम फुल हान्नुपर्छ क्या। भ्यू हेर्नु न यार, कस्तो दामी देख्छ है। बवाल भएको छ आज आकाश फेरि। आज अब 3 दिन छुट्टी छ, खानै पर्यो हल्का मासु त होइन। यहाँ तल पनि छ नि फेरि, ए यहाँ तल पनि छ नि यस्तै, यहाँ पनि छ नि फेरि, तल पनि छ नि यस्तै। मासु भूपेन दाइ, अब चोरेर खाएको भने पनि भन्नुहोस् होइन, अब नखाइ त अब खासै फेरि रविनालाई चोरेर खाएको है यो। Hello fam, welcome to my YouTube channel. मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। के छ दाजुभाइहरू, रवि भाइ फेरि आइसक्यो न्यू भिडियो लिएर होइन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, फिट एन्ड फाइन छु। आज फेरि टक्कै हेर्नु न, हामी बसेको चाहिँ हो। आमा के विधि उडेको यार, उडेको उडै गर्छ हौ उहाँको यार। हामी नेपाल यसो नेपालबाट हेर्दा कि यस्तो रकेट उड्यो बहुत भन्थ्यौँ होइन, तर प्लेनहरू रहेछ कि सबै यहाँतिर। अनि म चाहिँ टक्क मार्केट जानु लागेको, यसो हल्का आज एक्लै छु यार। दाइहरू चामल सकेर चामल लिनु जानुभयो एउटा रुममा, यसो कार्यक्रम गर्दैछ। अनि म चाहिँ मार्केट जानु पऱ्यो। टक्कै हेर्नु यो लाइनहरू सब गाडीहरूकोमा छ। घर छैन होइन बरु, तर गाडीहरू चाहिँ लड छ क्या हेर्नु न। एउटा घरको अगाडि कम्तीमा 3-4वटा गाडी छ क्या हेर्नु ल। खेले। अनि म चाहिँ मार्केट जानु लागेको, कति भर्खर यहाँको 7 बज्यो बल्ल, कति 8:30 बजीसम्म त मस्त उज्यालो हुन्छ क्या, सर घाम लगाइरहन्छ। बुढाहरू खेल्छन् यहाँ चाहिँ। हामी जहिले आउँदाखेरि नाचिरहेको हुन्छन् क्या, सुड्डीहरू नाच्छन् क्या, सुड्डीहरू म तपाईँहरूलाई देखाइदिन्छु भन्नु। ए बहुत नाच्छन् यार, एक्सर्साइज गरे होला क्या हेर्नु त। अनि पुलिसहरू पनि हिँड्दो रहेछ, हिजो चेक गरिरहेको थिएँ क्या मस्त। यहाँनिर पुरा बोतल खाएर ए बोतल खाएर रक्सी खाएर यहाँनिर पुरा बोतल हानिरहेको थियो क्या मस्त। ल हेर्नु कसम कतिवटा उडेको क्या हेर्नु ल, थोरै उडेको त यार, जहाँ हेऱ्यो त्यहीँ छ क्या। दाइहरू पनि यतैबाट आउने हो भने त दाइहरू के बुक गरेर जाने भनेर जस्तो लाग्थ्यो। बिस्तारै दारी पनि आउँदैछ रविन भाइकै। अस्ति यो हिउँ परेर खतरा भएको थियो रोड पनि, यतातिर सब हिउँ परेको थियो क्या यो रुखहरू। अब बिस्तारै गर्मी लागेपछि चाहिँ यता पुरा यो स्याउको रुखहरू हुन्छ होइन, बाटोमै फल्छ, टक्क टिप्दै खाँदै गर्नुपर्छ। गाडीहरू होइन यस्तो बवाल बवाल हुने यार, आएको छन् के साउन्डहरू क्या त्यस्तो बवाल हुने हाइट। अनि नजिकै छ होइन मार्केट चाहिँ, यस्तो पड्काउँछ माकुरी सातो लगिदियो मासाला। गाडी पड्काउँदै हिँड्छ, पछाडि पछाडि पुलिस हिँड्दा हुन्छ क्या मा लखट्दै, कस्तो कुदाएको मासाला। मार्केट चाहिँ यहाँ हो। अनि आज पन्जा लिनु छ कि, पन्जा अनि हल्का हल्का सामानहरू पनि लिनु छ टक्क लगाएर। हेर्नु कति उडेछ क्या, कति हो कति यहाँ फेरि। अब हामी टक्क मेन रोड, हामी काममा जाने पनि यतैबाट हो, सर्ट यहाँबाट यतातिर जान्छ। अनि भर्खर भर्खर आयो भने त कति आज त भर्खर 10 दिन कि 11 दिन त भयो म आएको, भर्खर भर्खर आएको। अनि पुलिसहरूले चेक गर्छ क्या, त्यही भएर मैले पासपोर्ट पनि लिएर आएको छु। यो ल्याएन भने त अनि गाह्रो हान्छ नि त, फेरि बोर्डिङ पनि रहेछ हौ। यहीले हामी उडेर आएको अस्ति, टक्कै यहाँ छ रबिनी। म यस्तो थिएँ पहिले पासपोर्ट आउनु 2 वर्ष अगाडि, अहिले यस्तो छु। अनि चेन्ज भएन त रबिनी? हेर्न आमा कस्तो बवाल उड्यो त यार, हेर त। बवाल होइन त अनि। रोमानी यस्तो छ फ्यामी, हेर्नुहोस् त मस्त। ए हो क्या स्याउको बोट यार, यस्तो दामी दामीहरू हुन्छ नि, कारै कार हुन्छ क्या रोडभरिमा फेरि, हेर्नु त। ए ल हेर्न बवाल हुन्छ नि बवाल। त्यही त यो दुइटै मार्केट हो, यता मेट्रो यता जम्बो, दुईटा मार्केट छ। यता चाहिँ सबै खानेकुराहरू पाउँछ होइन, यता चाहिँ सजावटहरूको लुगाहरू पाउँछ क्या, मस्त मस्त। म पहिला त्यहाँ पञ्चलिन जान्छ होइन, अनि बल्ल यता मासु हानिदिनु पऱ्यो नि त, मासु सब पाइन्छ यार होइन। कस्तो पड्काउँछ यार, डन्ठीहरू पनि घुमिरहेको हुन्छ नि फेरि। रोमानियाको काममा पनि रोमानियन बोल्छ कि केही बुझ्दैन भने के भने भने मार्छु भने कि काट्छु भने कि यार, अनि के भन्छ भन्छ फेरि हामीले केही बुझ्दैन, त्यस्तो गाह्रो हुन्छ नि। हेर त कस्तो सामान, अझ यस्तो पड्काउँछ नि कुरीहरूले, भावनाका छालहरू उत्तानो हुने गरी। मार्केट सुरु भयो अब, एउटा सामान किन्नलाई पनि पुरै घुम्नुपर्छ कि फेरि। सर्प म्याछ्या जिमको सामानहरू त्यो चाहिँ लाने भनेको एउटा मैले मायाकुरी, तर सामानहरू चाहिँ सब पाउँछ क्या यार, ए टु जेड सब सब पाता है सब। फुल रोज। ल खरायो त कुदिरहेछ त, अनि खरायो त मस्त कुदिरहेछ नि। झोलाहरू हेर्नु न कस्तो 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 चोयाको झोलाहरू क्या वास्तवमा हेर्नु, नेपालमा डोको हुन्छ नि त्यस के झोलाहरू हो क्या। आमा। त्यो साइडमा बवाल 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 फुलहरू छ सब छ। रोज पनि जहाँसम्म लाग्छ मलाई प्लास्टिकको होला क्या, अँ प्लास्टिक। मलाई कस्तो देख्छ यार, तर मैले लाउने होइन यो फुल। ए यसरी बच्चाहरूलाई आएर लिएर हिँड्छन्, केही छैन क्या नपाउने, सब पाउँछ यार, सब सब ए टु जेड पाउँछ क्या। चप्पलहरू 10 रुपियाँमा चप्पल आउँछ, 10 इन्टु 30 300मा।
नेपालमा भन्दा सस्तो पर्दो रहेछ यार, महँगो खाले नि हुन्छ फेरि। ब्यागहरू, सफेद प्लेटहरू, आइसक्रिम चलाउने के छैन यहाँ, सब छ क्या, सब कुछ है, सब कुछ। दाइहरू आउँछु भन्थे यार, पार्किङै पार्किङ छ सब, बच्चा बच्चाहरू जोडी हिँड्दैछन्। म गएर सामान लेख्दै गर्छु टक लाएर होइन, सामान एउटा उता उता लेख्नु पर्ने यार। कस्तो लामो ठुलोवाला मात्रै छ त, सानोवाला छैन त बे। ल मार्केटभित्र त छिर्यो, दाइहरू आइपुगेको छैनन् जस्तो छ। हेर्नुहोस्, घरै किन्न पाउँछ त, सबै घरै हुन्छ त यार। यो चाहिँ बिउ होला सायद यार, फलफुलको बिउ होला क्या। हामी फेरि आज पनि मार्केट जान लागेको फ्यान टक्क लाएर होइन। अब 3 दिन बिदा छ है। अनि गोजीमा 5 रुपियाँ छ, मसँग 5 रुपियाँ छ। यो 5 रुपियाँ पनि यहाँ कफी खाएर जानुपर्छ टक्क लाएर। बल हेर्नु न, म त फेरि खतरा खेलाडी हो नि, तर के खेलाउनु अरूको है। अनि रोमानियाको झन्डा यही हो फ्याम। अनि म चाहिँ यहाँ चिया खान्छु, कफी खान्छु पहिला। अनि यहाँको सिस्टम चाहिँ यस्तो हुन्छ, अब यहाँ कुन खाने टक्क चुज गर्ने होइन। आज त सुगर लेभल चाहिँ फुल हान्नुपर्छ फेरि फ्याम। सुगर लेभल भन्ने कुरा चाहिँ एकदम फुल हान्नुपर्छ क्या यार। आज त सिन्कै छैन यार,
सुरु भएको छैन।
केले घोल्ने त अनि यो कफी पख्नु न।
के?
अब यहाँबाट पैसा खुत्रुक्क झारिदिन्छ हेर्नु यहाँनिर। यस्तो हुन्छ यी यहाँको 50 पैसा हो यो चाहिँ। अनि यो टक्क कफी यस्तो गरेर घोल्ने कुरा पनि आइदिँदो रहेछ। अब टक्क कफी खाँदै जानुपर्छ आज मस्त पारामा। ओ तेरी, हेर्नुहोस् रोमानियाको हालचाल यस्तो छ फ्यान। अनि यसो मिठो हुँदो रहेछ यार। मैले अस्ति खाएको थिएँ क्या, तर नघोली खाएँ चाहिँ होइन, फर्स्ट टाइम खाएको, अनि त्यही भएर मिठो छ त। चलो दोस्तो, आज भ्यू हेर्नु न यार, कस्तो दामी देख्छ है। बवाल भएको छ आज आकाश फेरि। आज हाम्रो चाहिँ 3 दिनको बिदा छ, त्यही भएर हामी चाहिँ यसो मार्केटतिर हल्का सामान मासु लिन जाने हो मेन भन्नुपर्दा चाहिँ। टक्क लाएर मासु भन्छ गाइज, दुधै छैन कि अब हेर्नु, अलिअलि हाल्दैछ नत्र। अनि सामानहरू टन ल्याउनु पर्छ, मार्केट पनि बिदा हुन्छ अरे होइन। मासु ल्याउनु पऱ्यो 3-4वटा होल पिस ल्याइदिने हो, मासु मासु खाइदिने हो बिदाभरि होइन। अनि पान ल्याउनु पऱ्यो, सब्जी ल्याउनु पऱ्यो होइन गाइज। अनि गाइज अनि बोका पनि बेचिहाल्यो गाइज होइन। अनि भाइरल बोका थियो गाइज होइन गाइज, बोका भाइरल बोका थियो गाइज, नबोक्नु पर्ने थियो गाइज भन्ने कुरो भने थियो हेर्न। तर होइन अहिले चाहिँ भर्खर पात पलाउने बेला भएको छ है। र भाइ आज चाहिँ मैले हाइनेक धोइदिएको, आएँ लुगा धोएँ टक्क। अनि आज टक्क दाइ फोनमा बोल्दै आउनुभएको छ, म दाइ अनि अर्को दाइ पनि आउँदै हुनुभएको छ पछाडिपट्टि। फेरि 3जना जाने हो, 2जना रुममै हुनुभएको छ। काममा गएदेखि होइन आज फर्स्ट टाइम 5 बजी छुट्टी दिएको क्या माकुरी। आज सपिङ बहुत भइरहेछ यार। उयो कस्तो जाडो भएको पख्न हात यार म यो फेरि जाऊँ। अब हल्का मासु हानिदिएको ल गाइज।
यता सुनौँ न केटा हो, ऊ गर्नु पर्यो के
अब 3 दिन छुट्टी छ, खानै पर्यो हल्का मासु त होइन। त्यहाँ तल पनि छ नि फेरि, यहाँ तल पनि छ नि यस्तै, यहाँ पनि छ नि फेरि, तल पनि छ नि यस्तै। मासु मासु खाने हो क्या 4 दिन त मासु मासु खाने। गोरुको त होइन नि, गोरुको त होइन नि ससेज।
भ्लग हो भाइ, के हो हाम्रो भ्लग सुरु भइरहेको छ। ल ल ल खाइदिनु पर्छ मासु भात रक्सी हालिदिने हो गएर।
त्यहाँनिर त लास्ट जाडो भयो नि मासु।
भाइ जल्दी जल्दी फास्टै फास्ट फास्ट
खोइ कहाँ भन्यो लस्सी? यसो एउटा स्ट्रबेरी चाखिदिनु पऱ्यो कि कस्तो हुँदो रहेछ होइन। भूपेन दाइ अब चोरेर खाएको भने पनि भन्नुहोस् होइन, अब नखाइ त अब खासै फेरि रबिनालाई चोरेर खाएको है यो, कसैलाई नभन्नु नि फेरि। ऊ त्यहाँ सिसी क्यामेरा छ, देख्छ आँखाहरूले। धेरै नहाल्नु, त्यहाँ नि 6 7 6 7वटा टक्क 4 7 5 6वटा हाल्नु, बिग्रिन्छ फेरि।
यहाँ भूपेन सर र अनिस सर आउनु भयो रहेछ, उहाँलाई राम्रोसँग मार्केटमा चाहिँ स्वागत गर्नु पऱ्यो भन्ने।
मेरो चाहिँ नाम छैन।
भाइ एउटा भाइ पनि सँगसँगै एउटा भाइ पनि आउँदैछ भनिरहेछ। स्पेसल गेस्टहरू आउँदैन रहेछ दुईजना, भाइले लिएर आउँदैछ भनेर आएछ। त्यो चाहिँ हाम्रो चाहिँ
ल ल ल ल ल ल जाऊँ।
जाम होइन कि भाइ काँक्राले
प्याज त पुग्छ, काँक्रा हाले त भर्खरै के हालेको। अब एक 3 दिनको सपिङ यही हो फ्याम। यी मस्त पारामा। अब पानी लिनु जाऊँ, पानी। अनिस दाइ पानी लिनु जाऊँ न अब। अनिस दाइ पानी लिनु जाने क्या अब? के लानलाई हो र, के लानलाई घुम्यो र फन फन। हाम्रो सपिङ यति हुँदैछ बल्ल गाइज। मासु मासुले क्रेट भर्ने विचार थियो, तर के गर्नु फ्री छैन र हो के।
ए बाहिर तिमी बसिसकेको आइसकेको, हामी पनि अब आइसक्यौँ।
बरु जार लान फाइदा हुन्छ क्या यार, जार लान फाइदा हुन्छ र त।
महँगो पर्छ नि भाइ। हामी त अब यहाँ अब रेडी भएछ, हाम्रो आइटमहरू छ नि यहाँ हेर, यी हाम्रो सबै ठ्याक्क भइसकेको छ। तिनवटा तिनवटा पानी
तिनवटा भए पुग्छ।
सबैदेखि अब हामी चाहिँ 3 मिनट।
अब लिक्विड एउटा बियर ल्याउनु नल्याउनु भनेर सोध्नु त्यसलाई। चलो दोस्तो हमारा सपिङ हो चुका है अभी।
अब भाइ, भाइ मेरो कुरा सुन न भाइ।
अब लिक्विड बाँकी, लिक्विड हजुर धकाल्नु न बस्छु क्या बाबा अहिले
होइन कि तिमी बसौला, मेरो कुरा सुन न भाइ, मेरो भाइ मेरो कुरा सुन न।
पख्नु नि त एकछिन। ल भन्नु न,
तिमी चाहिँ अनि हामी त भोलि उता गइन्छ कि होला जस्तो छ उतातिर,
कता कता? म चाहिँ नजाने?
तिमी के गर्छौ भन्ने कुरो हो।
जान्छ ऊ भोलि।
कहाँ?
हुन्न के,
बुढो त जान्न कि बुढोसँग बस्ने हो?
म त म त जाने हो, म चाहिँ घुम्न। धकाल्नु न दाइ।
हुन्न के तिमी ए बरु उयो माथि बस हौ, अर्को खाली ल्याएर, खाली ल्याएर
कता? ल
हुँदैन क्या, नहुने कुरा गर्दै नगर होइन तिमी फेरि।
सुत्दिन्छु घुसेर।
भाइ हामी चाहिँ अनि उतातिर
म जाने हो, जहाँ जानुहुन्छ तपाईँ त्यहीँ जान्छु ल।
अनि हामीले चिल्याक्स हो नि त फेरि।
म झन् चिल्ल्याक्स
अलिक छिटै जानुपर्छ हौ यता ओनेर सोनेर घुम्नलाई।
यस्तो के यता सुन्नु न, सुन्नु
ओनेरी सोनेरी मेट्रो सेट्रो सब जाने हो।
अनि बेलुका बरु उता
सुन्नु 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 सुन्छ।
अनि सो फ्याम हामी चाहिँ अब टक्क सपिङ भ्यायो। लाउनु त मेरो फोटो खिच्दै।
त्यहाँ 9 रुपियाँ पर्छ यहाँबाट।
बदाम लिएर जाऊँ न। ए भुटेको हो? कहाँ थियो मुलाले? टक्क लाएर अब हामी जाने हो। बाहिर त रात परिसक्यो होला।
बाहिर पऱ्यो विशाल भाइ आधी घन्टा आयो भन्छ, तर गफ दिएको कि मलाई थाहा छ कि 5 मिनट पनि भएन आएको।
के लाने हो?
लेज
के छन् नि क्या
लेज लाने हो र
आज त?
सुरु त अब जाने बित्तिकै सुरु हुन्छ क्या।
कस्तो जाने बित्तिकै मासु खानु पर्दैन तपाईँले पकाएको? बिहान कस्तो माल भएको थियो।
मलाई तिमी बनाउने हो क्या लामा जस्तो कुरा नगर्नु तिमी फेरि भाइ यार। दाइलाई खाना पनि दिनु
यहाँ छ त यो चिप्स, तर प्याकेटै हुने रहेछ यार, प्याकेट।
तिमी त्यो दाइलाई चाहिँ खाना नदिने
खानु खानु मलाई सम्झिसकेँ क्या, छिटो आउनु न यार। के हो त्यो?
चिप्सै हो, चिप्स
हुँदैन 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 भाइ।
चे
मासु चाहिँ सुक्खा भुट्ने है,
अँ दाल हुन्छ, दाल हुन्छ कि त
ग्रेभी ग्रेभी दाल नभए सिन्की
दाल दाल
सिन्कीको
फुल्ली
म त तपाईँहरूलाई झिक्दैन झोला हालेर मासुकै झोल।
खै त मोबाइल चिप्स।
बसन्ती सेतो बडा रातो सारीमा एच यस्तो हुन्छ कि फेरि हाम्रो त यत्तिको नआउनु न यतो।
भयो भयो भाइ भयो, गाता गाता भाइ।
गाता। अब यो सुरु भइसक्यो। हामीहरू चाहिँ टक्क लगाएर ससेज चड्याप्प गर्दै मासु खानुपर्छ गाइस। ल अब कुकिङ भ्लग हान्छ रविनले।
दर्शन दर्शन के छ भने हल्ली चल्ली। अब हाम्रो चाहिँ बल्ल सुरु हुँदैछ।
सोरेर खाइदिन्छ एउटा त।
हामी त फुलनाइट पकाउँदैछ भाइले। हामी
हालिदिउँ हालिदियो हालिदियो। आज त मासुलाई मस्त हानिदिनु। यो छुट्टै सिताउन अरे। यहाँ पनि छ अझ यत्रो, अझ एउटा यत्रो सिँगै छ। गाह्रो छ नि, पकाउनु पर्छ आफै। ल फ्याम अब पकाएर खाँदा नेपालको कमसेकम 2 बज्न सक्छ है। सो त्यही हो। अनि आजको भिडियो चाहिँ हामी त्यहाँ हानिदिनु पऱ्यो है। रिबन भाइ रबिन भाइ बिस्तारै स्ट्रगल गर्दैछ, बिस्तारै अघि बढ्दैछ होइन। सबैले माया देखाइदिनु होला। अनि आजको भिडियो चाहिँ हामी त्यहाँ हानिदिनु पऱ्यो। मेरो भ्युवर्सहरूलाई सबैलाई माया छ, सबैलाई मनदेखि रेस्पेक्ट छ है, सबैले माया देखाइदिनु होला।
नयाँहरूले सब्सक्राइब गरिदिनु होला, के कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला होइन। हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। तबसम्मको लागि बाई बाई।